अहिले जसरी मिडियामा शुल्क तिरेको रसिदसहित बाहिर आएको छ, त्यो शुल्क त्यो रसिद हेर्दाखेरि यहाँहरूले पनि हेर्नुहोला, त्यो बढी लिएको कारणबाट त्यसरी आएको हो वा उहाँहरूले जुन नियममा रहेर अधीनमा रहेर लिनुभएको छ त्यो अनुसारै छ, कस्तो पाउनु भएको छ?
हजुर, होइन, एक दुईटा स्लिपहरू हामी कहाँ पनि आएको थियो। अब हामीले खास गरिकन भन्दाखेरि संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिकामा भएका जति शीर्षक छन् त्यसको अधीनमा रहेर नै उहाँहरूले लिनुपर्छ भन्ने हो। तर त्योभन्दा पनि फरक किसिमले कसैले एसीको, कसैले फुडको अथवा कसै कसैले आदि इत्यादि भनौँ न, टाई लगायत अन्य शीर्षकहरू पनि राखेको देखियो। त्यो खास गरिकन हामी कहाँ डाइरेक्ट उजुरीकै रूपमा अहिलेसम्म पनि आएको छैन, सामाजिक सञ्जालमा देखिएका छन्। एक दुईवटा स्कुललाई हामीले सोधपुछ पनि गरेका छौँ, उहाँहरूले ठिक छ अब यसरी मिल्दैन भने हामी त्यो शीर्षक हटाउँछौँ पनि भन्नुभएको छ, होइन। र केही त यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडिदेखि नै केही यस्ता रुमरहरू पनि आउने गरे हुँदाखेरि त्यसतर्फ हामी पनि सजग छौँ। र यथार्थ कुरो के पनि हो भने संस्थागत विद्यालयको शुल्क सम्बन्धी नियमन गर्नको लागि केवल शिक्षा शाखाले मात्रै चाहेर पनि हुँदो रहेनछ, होइन। तसर्थ समग्रमा सबै बढी नगरपालिकामा शिक्षा समिति लगायत अन्य स्टेक होल्डरहरू पनि, त्यसमा संस्थागत विद्यालयका पेसागत घटकहरू पनि उहाँहरू समेत आएर एकाकार भएर चाहिँ ल यसरी हामी चाहिँ समन्वय गर्दै यसलाई चाहिँ नियन्त्रण गरौँ भन्ने भएपछि त्यो चाहिँ सम्भव देखिने छ। तथापि नत्र यदि एक्लै शिक्षा शाखाले मात्रै यो चाहिँ सबैलाई नियमन गर्छु भन्दाखेरि चाहिँ अलिकति त्यो सारभूत रूपमा सफल भइँदो रहेनछ। यसको नितान्त रूपमा म आफै पनि त्यो भुक्तभोगी हो।
त्यसलाई त्यो पैसा फिर्ता गर्ने अथवा के गर्ने भन्ने सन्दर्भमा केही निर्णय भएको छ?
छैन, त्यस्तो फिर्ता गर्ने भनेर निर्णय चाहिँ भएको छैन। केही गुनासाहरू, मौखिक गुनासाहरू पनि आएका थिए। अब उहाँहरूसँग यथेष्ट प्रमाणै ल्याएर हाम्रो शिक्षा शाखामा आइसकेपछि हामी अनुगमन पनि गरौँला, त्यसपछि हाम्रो नगर शिक्षा समितिमा पनि कुरा राखौँला। म एक्लै शिक्षा शाखाले त्यो देख्ने बित्तिकै अनुगमन गरेर यदि गलतै छ भने पनि गलतैको स्वरूपमा मैले कारवाही गर्न सक्ने आधारहरू छैन, त्यो शिक्षा समितिमा जानै पर्छ, होइन। तसर्थ यदि त्यस्तो उजुरी भइआएको खण्डमा चाहिँ हामीले गर्छौँ र योभन्दा अगाडि पनि केही यस्ता इस्युहरूमा हामीले छलफल पनि गरेका छौँ र त्यसलाई नियन्त्रण पनि गरेका छौँ।
यो त्यस्तो उजुरी दिने जुन अभिभावक होलान्, ती अभिभावकले उजुरी दिने बित्तिकै कसले उजुरी दियो, किन दियो, मेरो विद्यालयमा त्यो विद्यार्थी राख्ने कि नराख्ने भन्ने त्यो एउटा विषय पनि बन्ला।
हजुर,
त्यो भएर लिखित उजुरी नआएको हो कि?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। आफ्नो बच्चालाई त्यहाँबाट कतै एक्सपेल हुने कि हुनसक्छ कि भन्ने एउटा डर पनि हुनसक्छ। अब कानुनले विद्यार्थीहरूलाई विद्यालयबाट निष्कासन गर्न सक्ने भन्ने छैन, त्यो एकदम आधार नै खडा गरेको छ, कसैले पनि निकाल्न पाइँदैन भन्ने छ। तथापि अब उहाँहरूलाई मर्का लागेको छ भने त खुलेर बोल्न पनि त पर्यो, होइन?
हेर्ने दृष्टिकोण, हामीले बाहिरबाट हेर्ने दृष्टिकोण र विद्यालयले गर्ने व्यवहार, भोलिको व्यवहार त फरक हुन्छ। त्यसको हामीले अनुगमन अथवा नियमन अथवा त्यसलाई निकालिसकेर त्यसलाई गर्ने, विद्यार्थीलाई गर्ने विभिन्न बहानामा गर्ने विभिन्न खालका कुराहरू होलान्, त्यसलाई त हामीले हेर्न सक्दैनौँ। त्यसै गर्दा लिखित रूपमा नआउने गरे होला।
होइन, त्यसो सोच्न भएन। जस्तो आफूलाई मर्का परेको कुरा त राख्न सक्नु पर्यो नि। मैले दिने सेवा प्रवाहमा मेरा सेवाग्राहीहरू यहाँ आएर तपाईँले यसो किन गर्नुभयो भनेर क्वेरी गर्दाखेरि मैले त्यसलाई नकारात्मक त लिन भएन नि त। सकेसम्म मैले त आफू सचिने कोसिस पनि त गर्नु पर्यो। त्यस्तै किसिमले विद्यालयमा उहाँहरूले कम्तीमा पनि अभिभावकलाई कन्भिन्स गरेर लिनु सक्नु पर्यो नि त। जस्तो अभिभावक भनेको केवल त्यहाँ विद्यार्थी दिने र उहाँहरूको आम्दानीको स्रोत मात्र होइन त, परेको बेला त बेहोर दिने र परेको बेला साथ सहारा दिने पनि त अभिभावक नै हो नि। हिजो कोभिडको बेलामा पनि नगरपालिका लगायत अन्य निकायहरूले ल विद्यालय बन्द गरौँ भनेर फोर्सफुल्ली बन्द गर्दाखेरि उहाँहरूले हामी यसरी सञ्चालन गर्छौँ भन्दाखेरि नगरपालिका अथवा नियमनकारी निकाय त्यहाँ आँगनमा पुग्ने बेला पनि अभिभावक पनि अगाडि आउनुभयो नि त। हाम्रै कारणले विद्यालय सञ्चालन गर्न लगाएको भन्नुभयो नि त। अभिभावक सहारा पनि हो। तसर्थ उहाँहरूलाई साथमा लिएर उहाँहरूले जानुभयो भने चाहिँ सफल हुन्छ, होइन। अब अभिभावकले अलिकति सानो कम्प्लेन गर्दैमा विद्यालयको साख गिर्ने पनि होइन र एक दुईजना अभिभावकले भन्दैमा त्यो कुरालाई बाइपास गरेर जाने, इग्नोर गरेर जाने कुरा पनि हुँदैन। एउटा सफल संस्थाले त सबैको चासो र जिज्ञासालाई बुझ्नु पर्यो नि त।